गहिरो निद्रामा मस्त सुतिरहेका बेला अचानक बिउजिने बानी तपाई हामी मध्ये कतिपयको हुन सक्छ। यसरी अचानक निद्राबाट बिउजिँदा कतिपयलाई सामान्य पनि लाग्न सक्छ, तर यसका बेफाइदाहरू छन्। कतिपयले यसलाई हृदयघातको कारण समेत भन्ने गरेका छन्। यो विषयमा वास्तविकता बुझ्नु आवश्यक छ। निद्राबाट अचानक बिउजिनु आफैमा हृदयघातको कारण होइन, तर केही अवस्थाहरू छन् जसले निद्रासँग सम्बन्धित समस्याहरू र हृदयघातको जोखिमलाई जोड्दछ। निद्रा हाम्रो शरीरको लागि धेरै महत्त्वपूर्ण छ र यसको कमी वा खराब गुणस्तरले हाम्रो हृदयमा नराम्रो प्रभाव पार्न सक्छ। स्लिप एपेनिया यो एक गम्भीर निद्राको समस्या हो जहाँ तपाईको सास फेर्न बारम्बार रोकिन्छ र सुत्दा सुरु हुन्छ। जब सास रोकिन्छ, शरीरमा अक्सिजनको स्तर घट्छ। यसले मुटु र रक्तनलीहरूमा धेरै दबाब दिन्छ। स्लिप एपनिया भएका व्यक्तिहरूलाई उच्च रक्तचाप, अनियमित हृदयघात, हृदयघात र हृदयघातको उच्च जोखिम हुन्छ। श्वास प्रश्वासको अवरोधका कारण अचानक बिउजिँदा यसले शरीरमा तनाव सिर्जना गर्छ। Stress hormone. यदि तपाईँ राम्रोसँग सुत्नुहुन्न वा तपाईँको निद्रा बारम्बार बाधा पुग्छ भने शरीरमा कोर्टिसोल र एड्रेनालाइन जस्ता स्ट्रेस हर्मोनहरू बढ्छ। यी हर्मोनहरूले मुटुको धड्कन र रक्तचाप बढाउन सक्छ, जसले हृदयमा थप तनाव दिन्छ र हृदयघातको जोखिम बढाउँछ। बिहान थप खतरा। केही अनुसन्धानहरूले सुझाव दिन्छ कि हृदयघात प्राय बिहान, त्यसमा पनि विशेष गरी बिहान 4 बजेदेखि 10 बजेको बीचमा हुन्छ। हाम्रो शरीरको प्राकृतिक लय सर्केडियन रिदमको कारणले गर्दा यस समयमा रक्तचाप र मुटुको धड्कन बढेको हुन सक्छ र स्ट्रेस हर्मोनको स्तर पनि बढ्छ। यदि कसैलाई पहिले नै हृदय रोगको जोखिम छ र यो समयमा अचानक उठ्यो भने जोखिम बढ्न सक्छ। खराब निद्रा। निद्राको अवधि मात्र होइन, यसको गुणस्तर पनि महत्त्वपूर्ण छ। यदि तपाईँ गहिरो र आरामदायी निद्रा प्राप्त गर्नुहुन्न भने वा तपाईँको निद्रा बारम्बार बाधा पुग्छ भने यो मुटुको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। यदि यस्तो गम्भीर देखिए निश्चित रूपमा डाक्टरहरूसँग परामर्श लिनु आवश्यक छ।